एलेग्रा औषधिलाई कुन कुन समस्यामा युज गरिन्छ, कुन कुन व्यक्तिहरूले यसलाई प्रयोग गर्नु हुँदैन र यो औषधि खाने बेलामा के के कुराहरू चाहिँ खानु हुँदैन, म आजको भिडियोमा ती कुराहरू सेयर गर्छु। सबभन्दा पहिले हेरौँ, मसँग यहाँ दुई थरीको डोज छ, एउटा 120 mg को छ र अर्को 180 mg को। यो औषधिको प्राइसको कुरा गर्नुपर्दा 120 mg को लागि चाहिँ 240 रुपियाँ पर्छ, अर्को 180 mg को लागि चाहिँ 275 रुपियाँ पर्छ, अलि महँगो नै छ। ओके, अब यसलाई युज केमा गरिन्छ त? यो औषधि एलेग्रा नामको औषधिलाई विभिन्न किसिमको समस्या आउँदा युज गरिन्छ। यसलाई जस्तै तपाईँलाई चाहिँ एलर्जीको समस्या छ र एलर्जीकै कारणले गर्दाखेरि हाँच्यु हाँच्यु आउने, नाकबाट पानी चुहिने, नाक बन्द हुने, नाकभित्र चिलाउने जस्तो समस्या भइरहेको छ भने त्यो एलर्जिक किसिमको राइनाइटिस भन्छौँ हामीले त्यसलाई। त्यो अवस्थामा यसलाई चाहिँ डक्टरले तपाईँलाई प्रिस्क्राइब गर्न सक्नुहुन्छ एउटा त्यो समस्यामा। अर्को कमन कोल्डको कुरामा पनि हामीले युज गर्न यसलाई सक्छौँ, किनभने त्यो बेला पनि रिलिज हुने भनेको अलमोस्ट सेम किसिमका केमिकलहरू नै हुन्, जुन केमिकललाई यसले ब्लक गरिदिने गर्छ। ती केमिकलको नाम भनेको हिस्टामिन हो र यसको काम पनि त्यसैबाट नै हामीले जान्न सक्छौँ। यानि कि शरीरमा त्यस्तो समस्या आउँदा हिस्टामिन नामको केमिकल निस्किन्छ, त्यसैले ती केमिकलहरूलाई ब्लक गर्नलाई यस्ता एन्टिहिस्टामिनिक्स नामका औषधिहरू प्रयोग गर्न डाक्टरले सल्लाह दिनुहुन्छ। अरू अरू पनि छन् यस्ता किसिमका औषधि, त्यो मध्ये एउटा यो पनि हो। त्यस्तै त्यो बाहेक नाकमा मात्रै डाक्टरले हस्पिटल जाँदाखेरि ल यो त यसरी एलर्जिक राइनाइटिस हुँदा एलर्जीको नाकको हाँच्यु हाँच्यु आउँदाखेरि नाकबाट पानी चुहिँदाखेरि दिनुभएको थियो, मलाई फेरि छाला अर्को डक्टर कहाँ गएको, अर्को ठाउँ गएको, अर्को मेडिकलमा गएको, उहाँले चाहिँ फेरि तपाईँको छाला चिलाउँदा पनि दिनुभयो भन्ने चाहिँ लाग्न सक्छ। हो, पक्कै पनि यो औषधिलाई छाला चिलाउँदा पनि युज गर्न सकिन्छ, किनभने मैले अघि भनिसकेँ केमिकल रिलिज हुने त्यही नै हो। नाक चिलाओस् या नाकमा एलर्जीको सिम्टम हुँदाखेरि हुने समस्याहरू होस्, यानि कि एलर्जिक राइनाइटिस या शरीरमा चाहिँ डाबर आउने, रातो हुने र चिलाउने समस्या होस्, कुनै पनि पार्टमा भने त्यो बेला निस्किने केमिकल सेम नै हुन्छ, त्यही हिस्टामिन नै। त्यसैले सेम केमिकललाई ब्लक गर्नलाई सेम औषधि युज गर्नु पर्यो होइन। अब त्यो बेलामा कम्पनीहरू फरक पर्न सक्छ, तर एउटा एलेग्रालाई पनि डक्टरले त्यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। कोही डक्टरले एक ठाउँमा जाँदा नाकमा प्रयोग गर्नुभयो भने अब उहाँलाई त्यो प्रिफर गर्नुभयो होइन त्यो ब्रान्ड भने अर्को ठाउँ जाँदाखेरि अर्कोले अर्को यसरी नै फेरि छाला चिलाउँदा दिन सक्नुहुन्छ। त्यो कुरा ती दुइटै समस्यामा युज गर्न मिल्ने नै भएर चाहिँ गरिएको भनेर बुझ्नुपर्ने भयो। ओके, त्यस्तै यस्तै एलर्जीको समस्या भनेको एलर्जिक डर्माटाइटिस हुनसक्छ होइन, अर्टिकारिया जस्ता समस्याहरू छन्, हे फिभर नामका एलर्जिक ती समस्याहरू छन् होइन। ती समस्याहरू कमन केमिकल ब्लक गर्नलाई चाहिँ यसलाई दिने भयो। अब यो औषधिलाई चाहिँ कसले चाहिँ प्रयोग गर्नु हुँदैन र यसलाई कसरी खाने त? अब ध्यान दिनुपर्ने कुरा यहाँ फरक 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 डोजको छ, त्यसैले फरक फरक समस्या आउँदा फरक फरक नै युज गरिन्छ। जस्तै नाक या घाँटीतिरको एलर्जी हुँदाखेरिको समस्यामा एलर्जिक राइनाइटिस, एलर्जिक फ्यारेन्जाइटिस हुँदाखेरि 120 mg को युज गर्ने हो है त। र अर्को चाहिँ 180 mg को चाहिँ छ, त्यसलाई चाहिँ छालातिरको समस्यामा, छाला चिलाउँदाखेरिको समस्यामा चाहिँ या छालाको एलर्जी हुँदा या अर्टिकारिया हुँदाखेरि चाहिँ प्रयोग गरिन्छ। अब दिनको कतिचोटि खाने यसलाई? दिनको एकचोटि खानुपर्छ। ओके, या बिहानमा खाना खाएर खान सक्छौँ या बेलुकामा खाना खाएर खायो भने चाहिँ त्यो पनि बेटर हुन्छ। ओके, कसै कसैलाई डिजिनेस फिल हुन सक्ने भएकोले बिहानमा भन्दा बेलुकामा नै राम्रो हुने भयो। अब कति टाइम खाने, एक टाइम कि दुई टाइम? यो एक टाइम खाए पर्याप्त हुने औषधि हो। यसलाई चाहिँ दुई टाइम खान हुँदै हुँदैन, किनभने यो धेरै हुन्छ। ओके, एक टाइम खायो भने यसले 24 घन्टासम्मै काम गर्ने भएकोले दुई टाइम खानु जरुरी नै छैन र खान पनि हुँदैन र कसैले पनि त्यसरी चाहिँ प्रिस्क्राइब नगर्नु होला। स्वास्थ्यकर्मीले पनि ध्यान दिनुपर्ने कुरा र तपाईँहरूले पनि खाने मान्छेले पनि आफै खुसी किनेर खानुहुन्छ भने त्यसरी पनि खानु भएन। र यो औषधि कसले चाहिँ नखाने त भन्दाखेरि सानो सानो बच्चाहरूलाई त अब ट्याब्लेट कुरा दिने कुरै भएन होइन, त्यसले खानै भएन। अर्को चाहिँ प्रेग्नेन्सी महिलाले खानु भएन है। अर्को किडनी कलेजोको समस्यातिर छ भने त्यो उहाँहरूले पनि त्यस्तो अवस्थामा चाहिँ खानु भएन है त। त्यो पनि डक्टरको सरसल्लाह लिएर मात्रै काम गर्नुपर्ने भयो। अर्को के के खानेकुराहरू खाँदाखेरि यो औषधिलाई नखाने त भन्दाखेरि जस्तै तपाईँको अङ्गुर खाँदा या अङ्गुर या सिट्रस फ्रुटहरू खाँदाखेरि चाहिँ यो औषधिलाई नखाएको राम्रो हुन्छ। त्यो औषधि, ती खानेकुराहरूले, ती फ्रुट्सहरूले चाहिँ यो औषधिको इफेक्टिभनेसलाई घटाइदिने भएकोले अङ्गुर र सिट्रस चिजहरूलाई चाहिँ त्यो बेला चाहिँ सँगै नखाने। ओके, अर्को त्यस्तै ग्यास्ट्रिकको झोल औषधि हुन्छ, त्यो ग्यास्ट्रिकको सेतो झोल औषधि प्रयोग गर्नुहुन्छ भने त्यो बेला पनि सँगसँगै यो औषधि र त्यो ग्यास्ट्रिकको झोल औषधिलाई सँगै प्रयोग नगर्नुहोस्। अनि तपाईँको चाहिँ मैले यसलाई भनिहालेँ, एकदम सुरक्षित ठाउँमा बच्चा बच्चीदेखि टाढै राख्ने र घाम र ओसिलो ठाउँदेखि पनि टाढै राख्ने गर्नुपर्छ। ल, ओके, thanks for watching.